विराटनगर क्षेत्रमा प्रत्येक वर्ष मनाइने दुर्गा पूजाले यस क्षेत्रको वडा दशैंलाई थप उल्लासमय बनाउने गर्दछ। यस वर्ष समेत नगर क्षेत्रका दर्जनौं ठाउँमा देवी भगवतीका भव्य मूर्ति र पण्डालहरू बनाइएका छन्। विराटनगर क्षेत्रमा देवी भगवतीको मूर्ति बनाएर पूजा गर्ने परिपाटी 71 वर्षभन्दा अघिदेखि नै सुरुवात भएको हो। जलजला रोड स्थित धारेवा कम्प्लेक्समा मनाइने दुर्गा पूजा 2009 सालदेखि आयोजना हुँदै आएको छ। उक्त ठाउँमा दुर्गा काली पूजा समितिले सोही बेलादेखि निरन्तर दुर्गा पूजाको आयोजना गर्दै आएको जनाएको छ। मेन रोड स्थित अतिथि सदन छेउमा आयोजना हुने दुर्गा पूजाले यसपल्ट 34औं वर्षको पूजा आयोजना गरेको छ। नगर क्षेत्रकै तीनपैनीमा विराट राम मण्डल दुर्गा पूजा समितिले विगत 24 वर्षदेखि दुर्गा पूजाको आयोजना गर्दै आएको छ। यसैगरी सरोचियामा 2068 सालदेखि दुर्गा पूजा आयोजना हुँदै आएको छ भने ट्राफिक चौकमा 2025 साल यता निरन्तर दुर्गा पूजा आयोजना हुँदै आएको छ।
यो हाम्रो विक्रम सम्वत 2025 देखि हुँदैछ, लगभग 52-53 वर्ष। हुन त घटस्थापनादेखि नै यहाँ पूजा हुन्छ, तर पण्डाल चाहिँ हाम्रो फुलपातीदेखि सुरु हुन्छ।
नवरात्र सुरु हुनुभन्दा अघिदेखि नै आयोजकहरूले दुर्गा पूजाको तयारी सुरु गर्छन् र त्यसलाई उत्सवकै रूपमा मनाउने गर्छन्। नगर क्षेत्रमा दर्जनौं ठाउँमा निर्माण हुने दुर्गा भवानीको भव्य मूर्तिहरूले यस क्षेत्रको दशैंको रमझममा थप रौनकता प्रदान गरेको छ। विराटनगरको traffic Chowk, Jaljala road, main road, Dharan road र सरोचिया लगायतका दर्जनौं ठाउँमा भगवती दुर्गा सहित अन्य देवी देवताहरूको मूर्तिहरू निर्माण गरिएको छ। देवी भगवतीको मूर्ति निर्माण गरेपछि 9 दिनसम्म निराहार व्रत बसेर विधि विधानपूर्वक पूजा गरिन्छ।
हामीहरू एक महिना पहिलेदेखि सायद हामी लिन्छौँ। सायद लिइसकेपछि त्यो मूर्तिहरू, अरू टेन्टहरूको काम, मूर्ति बनाउने काम सुरु हुन्छ।
विराटनगरको दुर्गा पूजा हेर्नकै लागि नगर क्षेत्रका विभिन्न ग्रामीण इलाका सहित भारतीय सीमावर्ती क्षेत्रका सर्वसाधारण समेत विराटनगर ओहिरिने गर्दछन्, जसले गर्दा यस क्षेत्रको व्यापार व्यवसायलाई समेत टेवा पुग्ने गर्दछ। नगर क्षेत्रमा निर्माण गरिने देवी दुर्गाका मूर्तिहरू विजया दशमीको भोलिपल्ट कोशी ब्यारेज, सिंहिया र केसलिया खोला लगायतका नदीहरूमा सेलाइने गरिन्छ।
हम एक पूजादेखि पूजा सुरु हुन्छ, तर मूर्ति खोल्ने चाहिँ माटोको मूर्ति खोल्ने चाहिँ 7 पूजाको फुलपातीको खोल्छु, त्यही दिनदेखि फेरि पूजा बिहान बेलुका।
सबै वर्ग, समुदाय र जात जातिका मानिसहरूको सहभागितामा सम्पन्न हुने दुर्गा पूजाले दशैंको रौनकलाई त बढाउँछ नै, आपसी सद्भाव र एकता वृद्धि गर्न समेत सघाउ पुर्याउने विश्वास गरिन्छ। नवीन कर्ण, विराटनगर।